तपाईँको बकेट लिस्टमा के के परेको थियो त र कतिवटा कुराहरू पुरा भए, के कुराहरू बाँकी छन्?
तिमीलाई मन पराउनु मेरो गल्ती होइन। आलिया भट्टलाई मन पराएको हुनसक्छ।
नमस्कार दाई, स्वागत छ यहाँलाई एमएमएस एन्टरटेनमेन्टमा।
Thank you, धन्यवाद तपाईँहरूलाई।
आरामै हुनुहुन्छ?
एकदमै सन्चै छु, तपाईँहरूको कारणले, भगवान्को कृपाले सन्चै छु।
प्रोफेसनको कारण तपाईँ निकै नै व्यस्त हुनुहुन्छ, टाइमको म्यानेज कसरी गरिरहनु भएको छ थोरै सेयर गरिदिनुहोस् न।
धेरै मान्छेहरूले यो धेरै सोधिरहने प्रश्नमध्ये पनि पर्छ, तर अब एक हिसाबले म ढिलो पनि उठ्छु र पनि काम भ्याइरहेको हुन्छु, चाहे स्वदेशको चाहे विदेशको या कन्सर्ट्स यहाँको या रेकर्डिङहरू। के हुन्छ भने मान्छेभित्र इच्छा शक्ति चाहिन्छ र आफूले कर्तव्यबोध चाहिन्छ। कर्तव्यबोध भयो भने भ्याइँदो रहेछ र भ्याइरहेको छु भन्ने चाहिँ मबाटै स्पष्ट थाहा हुन्छ।
जस्तो मैले तपाईँको पुरानो विगतको कुरालाई कोट्याउन चाहेँ, तपाईँले पहिलोपटक गीत रेकर्ड गर्दै गर्दा चाहिँ कस्तो महसुस गर्नुभएको थियो, आज फेरि यसलाई फ्रेस गरौँ न।
यो धेरै अगाडिको कुरा हो, म सानै थिएँ, जति बेला 9 कक्षा पढ्थेँ म रेडियो नेपालको स्टुडियोमा। अत्यन्त गाह्रो थियो तर चुनौती थियो, तर एक्साइटेड थिएँ म, नर्भस थिएँ। सो तर काम त पुरा गर्नै पर्छ, त्यो जिम्मेवारी। सानो भएर पनि भएन, नर्भस भएर पनि भएन। शक्तिकुमार श्रेष्ठजीको सङ्गीत थियो र जेजी राईको शब्द रचना थियो। गाह्रो भइकन नर्भस भइकन काम गरियो, तर पछि रिजल्ट चाहिँ योभन्दा धेरै गर्न सक्थेँ रहेछु भन्ने भयो। त्यति बेला अत्तालिएर काम गरे जस्तो। त्यो कारणले अचेल म धैर्यताका साथ कामहरू गर्छु र त्यो चिजलाई आम श्रोताहरूले मन पराइरहनु भएको छ। तर not bats कि त्यो फर्स्ट रेकर्डिङ भएको कारणले त्यसलाई म अत्यन्तै कमजोर थियो, अत्तालिएको थिएँ भन्न चाहिँ चाहन्न। त्यो सुरुवातीको दिनमा सबैलाई त्यस्तै पनि हुन्छ होला, ज्यादा कन्फिडेन्स रहन्न अहिले जस्तो। अहिले यसो गर्थेँ उसो गर्थेँ, अनुभव कम थियो, सानो एज थियो, तर त्यो आर्ट चाहिँ फेरि पुरा गरेँ मैले, काम चाहिँ पुरा गरेँ।
यो कुन गीत थियो एकचोटि त्यसलाई पनि सम्झौँ न।
तपाईँकै नाम थियो सम्झना थियो, सम्झनाको कुरा नगर भन्ने थियो। जेजी मेरो चाहिँ काका पनि पढ्नुहुन्छ सानोले, उहाँ र शक्तिकुमार श्रेष्ठजीको सङ्गीत थियो, रेडियो नेपालमा रेकर्डिङ गरेको।
जस्तो तपाईँले चाहिँ 13 वर्षको उमेरमा चाहिँ रेडियो नेपालबाट भोइस टेस्ट पास गर्नुभयो होइन त, एज अ सिङ्गर। त्यस पश्चात तपाईँले नेपाली सङ्गीत क्षेत्रमा चाहिँ एकनास रूपले चाहिँ राज गरिरहनु भएको छ। यसको राज के रहेछ अथवा यो टिकिरहने फर्मुला के रहेछ, थोरै सेयर गरिदिनुहोस् न।
मेनली त अब राम्रोलाई हाम्रो भन्ने कोसिस गर्नुपर्छ। मेरो काम मात्रै चाहिँ राम्रो छ, मेरो गोरुको 12 टक्का लिनुहुन्न भन्ने मलाई लाग्छ। म आम श्रोताहरूको तोलमा छु, म उहाँले जे जति जोख्नुहुन्छ त्यो चिजलाई म आत्मसात गर्छु। र मेनली चाहिँ म एउटै खालको चिजहरूमा अडिरहँदिनँ कि दर्शन नमस्ते भने त्यो जस्तै जस्तै गर्दिनँ, या त ठुली भयो भने त्यो जस्तै जस्तै गर्दिनँ, गराउन पनि लगाउँदिनँ। मेनली भर्सेटालिटीमा म विश्वास गर्छु र नयाँ चिज नयाँ खोजलाई म अत्यन्त श्रद्धा गर्छु। त्यो यो रहिरहनुमा सायद त्यसको 50% हात छ जस्तो लाग्छ। र म सरल छु, सरललाई त जसले पनि मन पराउँछ जस्तो लाग्छ। अब राज नै त नभनौँ कि मेरो यो मात्रै सूत्र छ कि त्यसको सफलतालाई चाहिँ यही मात्र सूत्र प्रयोग गरिरहेको छु, मैले मात्र सूत्र प्रयोग गरिरहेको छु भन्दिनँ। म सत्यलाई चाहिँ म अत्यन्त मान्छु। म सत्य सत्य चिज नै हुन्छ, राम्रो चिजलाई उहाँहरूले राम्रो भन्नुहुन्छ, म त्यसको साथ प्रोत्साहनका साथ अगाडि बढ्छु। त्यो कारणले अहिलेसम्म छु जस्तो लाग्छ, रहिरहने छु जस्तो लाग्छ। म ज्यादातर मस्तिष्कमा भन्दा पनि चाहिँ दिलमा बस्ने कोसिस गर्छु। म सायद आम श्रोताहरूको आम धड्कनमा छु जस्तो लाग्छ मलाई।
जस्तो विभिन्न खालको गीतहरू गाउनुहुन्छ, त्यही भएर पनि तपाईँलाई भर्सटाइल सिङ्गर भनेर पनि चिनिन्छ। त्यसको साथमा mega star rise king Rajeshwar Rai भनेर पनि चिनिएको होला, सायद यही भएर हो त।
यो त आम मानिस, आम मिडिया, आम सङ्गीतकर्मी उद्योगले चाहिँ माया गरेर स्नेह गरेर चाहिँ कसैले राइज किङ पनि भन्नुहुन्छ, कसैले मेगा स्टार भन्नुहुन्छ, कसैले बादशाह भन्नुहुन्छ। योभन्दा पनि मलाई सरल गायक राजेशपाल राई, नेपाली नागरिक राजेशपाल राई भन्यो भने अझै चित्त बुझ्छ। तरै पनि उहाँहरूले दिएको यो उपमालाई चाहिँ यो खालि सिरोपर मात्र गर्ने हो। मैले मलाई यो भनिदिनुहोस्, यो गरिदिनुहोस् भन्दिनँ, म मेरो काम गर्छु। मेरो कामलाई मूल्याङ्कन गरेर कसैले मेगा स्टार, बादशाह, राइज किङ भन्छ भने it's okay कि म त्यसलाई स्वीकार मात्र गर्छु।
जस्तो मैले तपाईँको धेरैवटा इन्टरभ्यूहरू हेरेको छु, अब धेरै पत्र पत्रिकामा अनलाइन मिडियामा चाहिँ तपाईँको बारेमा प्राय प्रोफेसनसँग रहेर कुरा हुने गर्छ, जस्तो कि साङ्गीतिक क्षेत्रको कुरा लिएर। तर आज चाहिँ हामी तपाईँसँग अलिकति फरक कुरा गर्ने कोसिस गरिरहेका छौँ। जस्तो कि तपाईँको घरमा आउँदाखेरि हामी देख्न सक्छौँ विभिन्न युवा पुस्ताहरू चाहिँ तपाईँको घरमा एउटा ठुलो सपना लिएर आएका छन् कि जस्तो गायक बन्ने अथवा कलाकार बन्ने भनेर। सम्पूर्ण ती युवा पुस्तालाई तपाईँले एउटा राम्रो बस्नको आश्रयको साथ दिनको साथै सङ्गीत क्षेत्रमा पनि तपाईँले त्यत्तिकै सपोर्ट गरिरहेको हामी पाउँछौँ। यो सपोर्ट गर्नको पछाडिको एउटा रिजन हुन्छ नि, यो के हुनसक्छ होला?
के त्यसको पछाडि कारण केही नै छैन। म कारक तत्त्व भएर कामै गर्दिनँ कि यसको फिडब्याक के आउँछ र के हुनेछ त्यतिर पनि म त्यति धेरै सोच्दिनँ। जो म जस्तै बन्न चाहनुहुन्छ या सङ्गीतमा राम्रो दखल राख्न चाहनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट सके समेतको सहयोग रहनेछ, स्वागत रहनेछ नयाँ आर्टिस्टहरूलाई। हेल्पिङ ह्यान्ड्स पनि गर्छु म। त्यो कारणले पनि ज्यादातर युवा युवती या कोही मान्छेहरू गाउँबाट आउनु मेरो घरमा या अफिसमा आउनु सबै पनि सक्नु पनि हुन्छ, उहाँहरूलाई स्वागत पनि छ। मेनली थिङ त उहाँहरू के चाहनुहुन्छ र उहाँहरूको उद्देश्यलाई चाहिँ नि म आत्मसात गर्छु कि म जस्तिकै धेरै दुःख पनि नपाओस् होइन। पहिले पहिले दुःख अत्यन्त पीडादायी नै हुन्छ, दुःख भन्ने चिज नै। त्यो कारणले सङ्घर्ष त गर्नुपर्छ। म वातै राजेशपाल राई बनिहाल्नुहुन्छ तपाईँहरू त भन्दिनँ, तर कहीँ न कहीँ सङ्घर्ष दुःख त्यो नै फेरि जिन्दगी पनि हो, कलाकारिताको धर्म पनि हो कि एकैचोटि स्टार बन्न पनि सकिँदैन, त्यही स्थानमा रहिरहन पनि सकिँदैन। अब त्यो चिज चाहिँ फेरि प्राकृतिक सम्भव पनि सम्बन्ध छ। तर उहाँहरूलाई जो जो आउनु भएको छ, आउँदै हुनुहुन्छ, आउनेवाला हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म सहर्ष स्वीकार गर्छु र उहाँलाई चाहिँ नि यही उद्योगमा लाग्नै पर्छ त भन्दिनँ। उहाँभित्र क्षमता कुन कुन छ, वा सायद उहाँको सङ्गीत गर्ने छ कि गाउने भन्दा, या सङ्गीत गर्नु आउनुभएको तर गाउने क्षमता चाहिँ उहाँसँग ज्यादा, त्यसलाई चाहिँ म नाडी छामेर उहाँहरूलाई स्वागत गर्छु।
जस्तो दाइ तपाईँ सङ्गीत क्षेत्रमा लाग्दा अथवा तपाईँको करियरलाई स्टार्ट गर्दै गर्दा हुन्छ नि, तपाईँको बकेट लिस्टमा के के परेको थियो त र कतिवटा कुराहरू पुरा भए, के कुराहरू बाँकी छन्?
त्यस्तो योजना ढङ्गले म पहिले पनि लागिनँ, अहिले पनि लाग्दिनँ कि अब यो गर्छु, अब त्यो सक्यो, त्यो सफल भएँ, अब नि अर्को बाँकी छ, त्यस्तो खालको छैन। म पहिल्यैदेखि नै थिइनँ, अहिले पनि, अहिले त झनै छैन कि विदेशको प्रोग्रामको चाहिँ बरु योजना हुन्छ कि यो डेटमा तपाईँ यो डेट, अब जस्तो सपोजको लागि तपाईँको म झन्डै अगस्त समेत प्याक छु विदेशको प्रोग्रामहरूमा होइन। तर त्यति बेला चाहिँ एउटा चाहिँ सपना पनि नभनौँ, सपना धेरै म देख्दिनँ कि त्यो टुट्न सक्छ, योजना पनि म बुन्दिनँ, उद्देश्य जस्तो पनि चिज हो त्यो। म रेडियो नेपालमा गीत गाएर देखाउँछु मात्रै भन्ने नै थियो। रेडियोमा पस्छु अनि बाजे बज्यूलाई, गाउँलेहरूलाई, कसैलाई साथीहरूलाई सुनाउँछु, म गायक बन्छु भन्ने थियो। तर गायक बन्नुको लागि यति धेरै मेरो चाहना थियो कि त्यो चाहिँ अत्यन्तै ठुलो थियो कि पापाले अब यो नपढ्ने भयो, अब हाम्रोतिर फेरि अलि सामाजिक यो वर्ग हिसाबले पनि हामीहरू लाउरे हुने जात परियो कतिपय त, त्यो सपना पनि हुन्थ्यो यङ हुने बित्तिकै। तर म 13 वर्षको हुनाले त्यो त्यतातिर ध्यान दिएन। गाउँले साथीहरू ह्याभिङ सेटअप गर्थ्यो, म चाहिँ रेडियोमा कुन गीत बज्छ र त्यसलाई अब सारौँ र त्यो रेडियोमा गीत गाउँ भन्ने हुन्थ्यो। त्यस्तो खासै योजना थिएन, रेडियोमा पस्छु गीत गाउँछु भन्ने थियो। तर जब गीत गाएँ, गीत गाउनु सजिलो हुन्न रहेछ भन्ने अनुभव गरेँ मैले। यो एकदमै चाहिँ धैर्यताले काम गर्नुपर्ने रहेछ र सिक्नुपर्ने रहेछ, अनुभव अत्यन्त चाहिँदो रहेछ, सिर्जना भनेको त्यो चिज हो रहेछ भनेपछि चाहिँ बरु त्यो रेकर्डिङ गरेपछि चाहिँ अब काम गर्छु, सङ्गीत बिनाको मेरो जीवन हुँदैन भन्ने चाहिँ सोचेँ। तर एक किसिमको तपाईँले भने जस्तो योजना सपना यो थियो, अब यो बाँकी छ भन्ने चाहिँ छैन। मेरो चाहना चाहिँ अब अहिले चाहिँ के छ भने अन्तर्राष्ट्रिय बजारमा नेपाली गीत सङ्गीतलाई पुर्याउँ। जस्तो सपोज टु बी म स्पेनको मेड्रिडमा प्रथम पटक सो गरेँ मैले, अस्ति अफ्रिकाको नाइजेरियाको लेगोसमा सो गरेँ। भनेपछि कहीँ न कहीँ जहाँ जहाँ मानिसहरू हुनुहुन्छ त्यहाँ त्यहाँ पुग्ने कोसिस गर्दैछु, नेपाली गीत सङ्गीत पुर्याउँदैछु।
हजुर, जस्तो त्यसले एउटा मेसेज दिँदैन कि यो नै एउटा मेरो ड्रिम अफ लाइफ हो भनेर हुँदैन?
त्यसलाई ड्रिम नै नभनौँ कि सपना साउथ अफ्रिका मात्रै नै छैन मेरो,
होइन, मैले भन्नु खोजेको इन्टायर वर्ल्ड।
इन्टायर वर्ल्डमै छु म अहिले, अब घुमि नै रहेको छु। तर तपाईँ यति सोच्नुहोस् कि त्यहाँभित्र मेरो चाहनाले पुगेको हो भन्ने पनि नसोच्नुहोस्। नेपाली गीत सङ्गीत पुग्दैछ, आयोजकहरूको चाहना अनुरूप चाहिँ म उड्दैछु। त्यही कारणले मेनली त नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउँ भन्ने चाहिँ पक्कै पनि योजना उद्देश्य चाहिँ छ।
हजुर, जस्तो अहिले भर्खरै कुरा गर्नुभयो तपाईँले, बच्चा आउँदाखेरि चाहिँ अन्य साथीहरू ह्याभिङ सेटअपहरू गर्नुहुन्थ्यो, तपाईँ पनि एउटा मिलिट्री फ्यामिलीबाटै हुनुहुन्छ, तपाईँलाई कहिले इच्छा भएन होइन म पनि यतातिरै लाग्नुपर्छ भन्ने चाहिँ तपाईँलाई त्यो सोचै आएन?
त्यस्तो भन्यो भने पापाले ब्रिटिस आर्मी सर्भिस छोडिसक्नु भएको थियो कि उहाँ बाजे क्याप्टेन हुनुहुन्थ्यो। सो त्यहाँ के गर्दा चाहिँ अब सबैलाई परेड खेलाउने, गन बोकाउने, पापालाई चाहिँ मारुनीमा डान्स गर्नेमा लगाइदिएछ ग्रुपमा। अब पापा मात्र होइन, ग्रुप ग्रुप अब सेलेक्ट गर्दा म कप्तानको छोरा म नाच्नेमा बस्छु, त्यो पनि केटी भएर भन्ने किसिमको भएर छोड्नु भएको रे भनेको सुनेको थिएँ। अनि ए लाहुर लागेर पनि त फर्केर यहाँ यो देशमा केही गरिँदो रहेछ भन्ने सोच त पापाबाटै बन्यो। पापाले चाहिँ राजनीति समाजसेवा रोज्नुभयो र जिल्ला सभापति समेत हुनुभयो खोटाङ जिल्लाको। तर मैले चाहिँ राजनीति भन्दा पनि ज्यादातर रेडियो पनि हानथाप हुन्थ्यो। समाचार सुन्ने बेलामा पापाले लानुहुन्थ्यो रेडियो, हाम्रोमा एउटा मात्र रेडियो थियो। अनि समाचार सकेपछि चोरेर ल्याएर हामीहरू गीत सङ्गीत सुन्थ्यौँ। अब त्यसको प्रतिफल आज छ। तर म पनि कहीँ न कहीँ समाजसेवा त मेरो ढङ्गबाट मैले भ्याएसम्म त्यो चिजहरू पनि गर्नु चाहिँ गरिरहेको छु।
हजुर, जस्तो राजेश पाल राई अहिले चाहिँ आम मानिसको लागि चाहिँ खुल्ला किताब जस्तो हुनुहुन्छ, कस्तो महसुस हुँदो रहेछ एउटा वेल नोन फिगर अथवा तपाईँले हुन्छ नि कुनै पनि मिस्ट्री छैन कि तपाईँको जीवनमा, हरेक मानिसले चाहिँ नजिकबाट बुझ्न सक्नुहुन्छ तपाईँको हरेक कुरा चाहिँ। तपाईँलाई प्राइभेसी भन्ने कुरा कहिले पनि चाहिँदैन र?
प्राइभेसी त अब आफ्नो जीवन व्यक्तिगत हो भन्न पनि चाहन्न म, किनभने हरेक कलाकारको कहीँ न कहीँ ढङ्गबाट पत्रिका मार्फत या कोही समाज मार्फत थाहा हुन्छ। म एक किसिमले सहृदयी मान्छे छु। सहृदयी मान्छेहरू खुल्ला किताब नै हुन चाहन्छन्, चाहे तपाईँ गान्धीको कुरा गर्नुहोस्, चाहे गौतम बुद्धको कुरा गर्नुहोस्, उहाँको प्राइभेसी थियो या थिएन भन्नु भन्दा पनि स्पष्ट थियो त्यो चिज, सत्य थियो त्यो चिजहरू। म सत्यमा रहन्छु, त्यो कारणले असत्य भए पो मैले लुकाउने केही चिजहरू होइन। मैले ढाँटिरहेको छु या मैले चोरिरहेको छु, म चोर्दैछु भने पो त्यो चिजलाई सेपरेट राख्ने हो, सेक्रेट राख्ने हो होइन। म चाहिँ कस्तो छ भने मेरो चिजले आम मानिसमा एक किसिमको ज्ञान पुगोस्। मैले जति लिएको छु यो सानै एजमा या चाहिँ अनुभव बटुलेको छु, त्यो अनुभव आम मानिसले पाउन् कि होइन। अनि हुनुहुन्छ नेपालभित्र पनि बच्चु कैलाश दाई जस्तो पनि हुनुहुन्छ कि उहाँलाई देखिएको पनि छ, मैले त देखेको छु, अब कतिपय मानिसहरूले देख्नु पाएको छन्। त्यस्तो त्यस्तो मिस्टिरियस पनि हुने छन् कतिहरू। म चाहिँ त्यस्तो चाहिँ छैन। मलाई बुझोस् र मेरो गल्ती छ भने त्यो गल्तीबाट उहाँहरूले जीवन अझ उजागर गर्न सकोस्। अर्को मेरो सफलता छ भने त्यो सफलतालाई देखेर चाहिँ आम मानिसले सफलता चाख्न सकोस्। त्यो कारणले म खुल्लै रहन चाहन्छु, त्यस्तो छैन मेरो।
जस्तो दाइ अघि भर्खरै हामीले अलिकति राजनीतिक कुरालाई पनि जोड्यौँ होइन, पछिल्लो समयमा चाहिँ नेपालको केसमा चाहिँ के देखिन्छ भने धेरै कलाकारहरू चाहिँ राजनीतिकतिर ढल्केको देखिन्छ कि, तपाईँ पनि कुनै राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ कि?
अहिले चाहिँ छैन र त्यो योजना पनि छैन, किनभनेखेरि म नेपाली झन्डामै ज्यादातर खुसी हुन्छु। फेरि त्यो पार्टीमा लाग्ने चाहिँ झन्डालाई विश्वास गर्दैन भने कहीँ न कहीँ पार्टी भन्ने बित्तिकै बाँधियो जस्तो लाग्छ कि त्यो पार्टीको झन्डा मुनितिर रह्यो जस्तो, अलिक बाँधिएको जस्तो। म माओवादीको पनि गायक हो, नेकपा एमाले पनि गायक हो, काङ्ग्रेस पनि गायक हो, सङ्घीयको पनि गायक हो। त्यो कारणले त्यसमा पनि मलाई खुल्लै रहन अहिले चाहिँ मन लाग्छ कि यो देशले चाहेको खण्डमा मलाई यदि आवश्यक पऱ्यो भने त्यतातिर म फेरि योजना बिना म हाम फाल्ने कोसिस गर्नेछु। अहिलेलाई यतै सङ्गीतमै मलाई राष्ट्रले आम मानिसले चाहिरहेको जस्तो लागिरहेछ र यतै ज्यादातर खटिरहेको छु। त्यता पनि नजाने भन्ने सोच चाहिँ छैन। सायद त पापाको कारणले पनि कहीँ न कहीँ राजनीतिक चाहिँ ब्लड मसँग छ। समाजसेवा त मैले अघि नै भने कि मेरो राजेशपाल राई फाउन्डेसन छ, यहीँ नेपालमा त्यसको रजिस्टर छ र अमेरिकाको न्यू ह्याम्पसायरमा त्यसको दर्ता छ। त्यो कारणले त्योबाट पनि धेर थोर काम गरिरहेको छु। तर म अरू जस्तो चाहन्न कि मैले त्यो गरेँ यो गरेँ, म त्यस्तो खालको छैन। भर्सक मलाई पढेर त्यो बुझ्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, जसो दाईको बारेमै मैले एउटा बायोग्राफी हेर्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यो एउटा जापानिज गीत पनि गाएको भन्ने मैले पाएँ कि, सायद यो गीतसँग चाहिँ म अलिक नजिक छुइनँ कि जस्तो मलाई लाग्यो, त्यही भएर आजको हाम्रो इन्टरभ्यू मार्फत मैले यो गीतलाई अलिकति सुन्न चाहेँ दाइ।
यामानो मुसुमे वा कोई ओसिता मियाको नो ओतोको नि कोई ओसिता हो हजुरी सितारी किसो सितारी तानुसी ओमदे मुने निदाकी ओतोको वा तोकुए थाबिने थाचु।
जस्तो दाइ त्यो एउटा हुन्छ नि, सङ्गीतको न कुनै भाषा हुन्छ न त सीमा नै भन्छ नि, आज त्यस्तै भयो कि जस्तो तपाईँले गाउँदाखेरि हामीले मिठो त लाग्यो तर त्यसको हामीले भाव बुझ्न सकेनौँ, त्यसलाई अलिकति नेपालीमा भन्न सक्नुहुन्छ?
त्यो जापानिज ल्याङ्ग्वेजमा मलाई पनि त्यति चाहिँ जापानिज ल्याङ्ग्वेजमा दखल छैन, तर जति बेला गीत रेकर्डिङ गराएको थिएँ खिजी मोजी हुन्थ्यो यसको शब्दकार, योजना चाहिँ बाबुराम दाहालजीले ल्याउनु भएको र सचिन सिंह दाईले सङ्गीत गर्नुभएको, अमोलजीले एरेन्ज गर्नुभएको, सङ्गम स्टुडियोमा रेकर्डिङ गरेको थियो। उहाँ डिसेबल हुनुहुन्छ र धेरै वर्ष अगाडिदेखि नेपालमा डिसेबलहरूलाई लागि स्कुल खोल्नु भएको छ पोखरामा। अनि यसको अर्थ चाहिँ म यहाँ आएँ कि हाम्रो जीवन कहीँ न कहीँ उड्नु पुग्नु पर्दो रहेछ। सो मैले जापान छोडेर यहाँलाई कर्मथलो बनाएको छु। प्रिय तिम्रो मनमुटु लिएर म यहाँ जाँदैछु, डाँडा पहाड हिँड्दैछु, कुद्दैछु, यो सङ्घर्ष हो जीवन, चिन्ता नलिनु टाइपको हो भन्नुहुन्थ्यो। अनि त्यही हिसाबले हामीले गीत गाएको थियो। अहिले त धेरै वर्ष पनि भयो त्यो गीत गाएको।
Thank you दाइ, अलिकति कष्ट गरिदिनु भयो यहाँले। जस्तो दाइ आज चाहिँ तपाईँलाई हामी एकदमै त्यो जिगज्याग तरिकाले क्वेसनहरू गरिरहेको छौँ कि त्यो क्वेसनको प्रहार भन्छ नि त्यो टाइपले गइरहेको छौँ। जस्तो राइज किङ राजेशपाल राईलाई चाहिँ जीवनको कलात्मक देखावटी चाहिँ के लाग्छ होला?
कलात्मक देखावटी धेरै चिजहरू हुन्छ। अब देखावटी पनि म चाहिँ दुई खालकोलाई अर्थ मान्छु। राम्रो काम गरिरहेकोलाई देखावटी, अर्को चाहिँ गरिरहेको छैन भ्रमपूर्ण पूर्वक देखावटी। म चाहिँ काम गर्ने कर्ममा विश्वास राख्ने, सिर्जनालाई विश्वास राख्ने देखावटीमा परेँ कि मैले फेरि यो गरिरहेको छु, यो मैले मात्र गरिरहेको छु, त्यो देखावटीमा चाहिँ म परिनँ। सामान्यत म पनि मान्छे हुँ, कहीँ न कहीँ भुल होला या चाहिँ आवश्यक होला, पर्छ पनि, त्यो जीवन हो त्यो। तर मलाई सामान्य चाहिँ ठिक्क खानु पाए पुग्यो र गीत सङ्गीतको सेवा गर्न पुग्यो भने त्यो नै मेरो लागि हो।
जस्तो तपाईँ आफूभित्र के आफ्नै लागि एउटा स्ट्रङ मोटो के छ जसले तपाईँलाई सदैव जीवित राख्ने बाचा गर्छ?
त्यो सत्य चिज अनि विश्वास, आत्मविश्वास नै हो। मान्छेहरू भन्छन् कि ज्यादा आत्मविश्वास भयो भने पतनको बाटो भन्छ, तर मलाई त्यो लाग्दैन। मलाई जति आत्मविश्वास बढिरहेको हुन्छ म त्यति काम गरिरहेको छु, जति काम गर्छु उति म अझ आत्मविश्वास कमाइरहेको हुन्छु। त्यो कारणले ती चिजहरू नै हुन् ममा अडिने र मलाई यो आधार मान्ने हो भने चाहिँ म सत्यलाई अत्यन्त विश्वास गर्छु।
तपाईँ आफ्नो नामलाई चाहिँ कति माया गर्नुहुन्छ होला त? धेरै दर्शक श्रोताहरूले जान्न चाहेको क्वेसन।
नाम खासै एक्स्ट्रा छ, युनिक छ जस्तो पनि लाग्दैन, तर राजेशपाल राई भनेपछि नेपाली गीत सङ्गीतमा कहीँ न कहीँ चाहिँ एक किसिमको बाटो बनाइएको छ, त्यो माया त लाग्छ, आफ्नो नामलाई गर्व पनि लाग्छ। कहिलेकाहीँ चाहिँ होइन ठिकै गरिरहेको छु, यो नामले नेपाली जगतमा नेपाली सङ्गीतमा ठिकै नै हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ होइन, एकै दिनमा 9वटा गीत गाएको छ, राष्ट्रगान गीत गाएको छु, देश विदेश घुमेको छु, यतिका धेरै एल्बम निस्केको छ, धेरै आम श्रोताहरूको आशीर्वाद र माया पाएको यो नाम भनेपछि त कहीँ न कहीँ गर्व लाग्छ। त्यो कारणले धेरै मान्छेहरूले आम मानिसहरूको आशीर्वाद पाउँदैनन् के। धेरै पैसा छ होला यो संसारभरिमा, पैसा भएर खुसी होला नि, तर म पैसा नहुँदा पनि खुसी रहिरहेको मान्छे जस्तो लाग्छ। त्यो कारणले नाममा त गर्व छ।
दाइ तपाईँले हजारौँको सङ्ख्यामा गीत गाउनुभएको छ, कतिवटा गीतहरू त आउन बाँकी नै छन् होइन? त्यो आउन बाँकी गीतबाट कुनै तपाईँलाई याद भयो कि थोरै गुनगुनाइदिनुहुन्छ?
अघि भन्दै हुनुहुन्थ्यो नि महेन्द्र राई, उहाँ अत्यन्त सोझो मान्छे, राम्रो काम गर्ने मान्छे, उहाँको मलाई झट्ट याद आयो। तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन, तर थाहा छ तिम्रो रोजाइमा हुँदै होइन।
यहीसँग मैले अलिकति फेरि कुरा जोड्न चाहेँ कि तपाईँको रियल लाइफसँग यो म्याच कतै हुन्छ यो गीत?
यो हुनसक्छ, आलिया भट्टलाई मन पराएको हुनसक्छ, त्यो कारणले हुनसक्छ। यो यस्तो घट छ पक्कै। तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनुपर्छ, जिद्दी नगर्दा नै राम्रो नपाउने चिजहरू होइन। र अब मलाई कसैले मन पराउँदैन भने it's okay, तर म मन पराउँछु भन्नु त पायो। यो घट्छ होला, मेरो जीवनमा पनि घटी नै रह्यो होला होइन कसैलाई, तर अब अरूको जीवनमा पनि घटेकै होला। यो यस्तो हुन्छ, यो सामान्य वास्तविक शब्द नै हो दर्पण राईजीले लेख्नुभएको।
दाइ, तपाईँ अलरेडी एउटा राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ। जस्तो राष्ट्रिय स्तरको कलाकारहरूको लागि चाहिँ राष्ट्रबाट चाहिँ के कस्ता सुविधाहरू छन् त?
त्यस्तो राष्ट्रिय मान्छेलाई चाहिँ सुविधा भन्यो भने अब अरू देशको मान्छेहरूले पनि मेरो इन्टरभ्यू हेर्नु सक्ला अनि खिसीतिउरी गर्ला, तर राष्ट्रप्रति म गर्व गर्छु। तर राष्ट्रले त्यस्तो खासै सुविधा दिएको छ भन्ने मलाई लागेको छैन। किन भन्दाखेरि हामी यतिका धेरै दुःख गर्छौँ, कहीँ न कहीँ हाम्रो देश हामीले पनि नाम पुर्याइरहेका छौँ। जस्तो नाइजेरियामा पनि नेपाली गायक छ, नेपाली गीत सङ्गीतको मान्छे पर्फर्म गर्यो, नेपालको मान्छे आयो भन्दा नेपालीले चिन्यो। अब त्यो अवस्थामा गर्व गर्ने मात्रै हो नेपाली भनेर, नत्र भने गायक भए मलाई यहाँ गाउँ त्यहाँ बरु कहिलेकाहीँ चाहिँ बरु सामान्य तपाईँलाई अब जस्तो ब्याङ्कमा जानु पऱ्यो, कर्मचारीहरूले कहीँ न कहीँ त्यो ढङ्गले चाहिँ माया गरिदिन्छ, सर आउनुहोस् अगाडि टाइपको, क्युमा नबस्ने, या एयरपोर्टमा गयो एयरपोर्टमा चाहिँ आउँदा हुन्छ हिँड्दा हुन्छ, तपाईँले के नै बोक्नु भएको छ र भन्ने जस्तो त्यो सुविधा हुन्छ चिनजानको कारणले। तर राष्ट्रले चाहिँ यो राष्ट्रिय कलाकार हो र यो राजेशपाल राई हो, एयरपोर्टमा उसलाई छोडिदिनु, भिआइपी चाहिँ गेट दिनु या यो नगर्नु भन्ने चाहिँ छैन, अब त्यस्तो चाहिँ छैन। तर हामीले ज्यादातर सोच्नुपर्छ कि राष्ट्रलाई नै हामीले दिने हो जस्तो लाग्छ। अब राज्यले दिएन त्यसमा कमजोर मान्नु हुँदैन, कमजोर मान्नु कुनै न कुनै ढङ्गबाट त्यो हेर्ने अवस्था व्यवस्था होला अब त्यस्तो किसिमको, नत्र भने चाहिँ हामीले यो पाएँ राज्यले मलाई यो दिएको हो त्यस्तो किसिमको चाहिँ छैन।
जस्तो आवश्यक पर्दैन त, कहिलेकाहीँ अभावको महसुस हुँदैन होइन, कहिलेकाहीँ मलाई अलिकति सेक्योर चाहिन्छ जस्तो फिल हुँदैन र?
हो, त्यस्तो चाहिँ ज्यादातर एयरपोर्टतिर जाँदा हुन्छ, अब क्युमा बसेर आउँछ, सेल्फी खिच्नु खोज्छ या अटोग्राफ लिनु खोज्छ, त्यो माया हो। फेरि हामीलाई त्यो भएन भने ला फ्लप भयो जस्तो हुन्छ, त्यो धेरै घेऱ्यो भने पनि वाक्क हुन्छ।
हजुर हजुर
र राज्यले त्यो स्थितिमा सेक्युरिटी दिए जस्तो त्यो एरोप्लेनमा भयो, अब बाहिर हिँड्दा कहीँ न कहीँ भिडभाडमा, अब त्यो भिडभाडहरूमा चाहिँ हामी बच्नुपर्ने हुन्छ क्या, नत्र भने एकदम सेक्युर भए छोडिदिनुहोस्, बाटो छोड्नु, उहाँहरू हुनुहुन्छ यस्तो यस्तो हो, यो कारणले यहाँ हुन्छ भने जस्तो हुन्थ्यो।
हजुर
तर त्यो चिज पनि आउला, कुनै न कुनै दिन आउला, त्यसलाई हामी आशा गरेर काम गरौँ। मेनली त अहिले हामीहरू नेपाली गीत सङ्गीतभित्र नै छौँ, तर नेपाली गीत सङ्गीत मार्फत पनि राष्ट्र छ हामीसँग, हामीले काम गरिरहेको काम राष्ट्रकै लागि हो, राष्ट्रले नै योगदान पाउने हो जस्तो लाग्छ। त्यो कारणले त्यो चाहिँ दिए पनि नदिए पनि मेरो चाहिँ के धारणा हुन्छ भने अघि पनि भने कि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउँ, नेपाली गीत सङ्गीत बजार बृहत होस्, त्यो भने हामीलाई नै फाइदा। जस्तो सपोज चाहिँ नारायण गोपाल दाईको पालामा कस्तो छ भने कन्सर्ट त्यति ज्यादा विदेशतिर हुन्न थियो। आज तपाईँको अमेरिकामा गयो भने, क्यानाडामा गयो भने, अस्ट्रेलिया जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जहाँ जहाँ नेपाली भाषीहरू हुन्छ, जस्तो like Bhutanese community, Tibetan community, त्यो ठाउँमा हाम्रो सो भइरहेछ भने पछि झन् बढेर जाला। त्यो कमाइ गर्ने सक्ने आधारहरू हुन्, तर अब हामीले पाउने सुविधा भनेको त त्यस्तो छैन।
जस्तो तपाईँले कलाकारको खातिर, कलाकारको कलाकै खातिर यदि तपाईँले पहल गर्नु पर्यो भने के कुराहरू हुन सक्छन् होला राज्यको लागि?
मेनली त्यही चिज हो। अस्ति पनि यहाँ कलाकार सङ्घहरूले पनि गर्यो कि निर्माता सङ्घहरूले कि नेपाल चलचित्र बोर्डले कि कुन आर्टिस्टको क्षमता हेरेर या पपुलारिटी हेरेर उसलाई चाहिँ कलाकारको कार्ड दिने भनेको थियो, कार्ड बाँडियो पनि, तर त्यो कार्ड खासै कार्यान्वयन भए जस्तो लागेन। तपाईँ सपोज टु बी सांसद हुनुहुन्छ, तपाईँले रातो पासपोर्ट पाउनुहुन्छ, त्यसको सुविधा गर्नु सक्नुहुन्छ। कतिपय अवस्थामा त्यसको दुरुपयोग पनि भएको होलान्, अब तर दुई चारजना सभासदको कारणले सम्पूर्ण 601 नै नराम्रो छ भन्नु मिल्दैन। त्यस्तै तरिकाले हाम्रो आर्टिस्टलाई पनि बाँडिएको थियो, तब त्यो काम लागेन। कागलाई बेल पाक्यो हर्षना बिस्मात जस्तो त्यो कार्डले काम गरेको छैन। मेनली त म भयो भने चाहिँ त्यो कार्ड सिस्टम गर्थेँ, ताकि त्यो कार्ड सिस्टमले धेरै ठाउँहरूमा आवत जावतमा किन बेचमा धेरै चिजहरू सहयोग पुर्याउन्थ्यो कार्डले, र त्यसको पनि एक किसिमको श्रेणी होस् भन्न चाहन्छु। सपोज कि अहिले आउने सिङ्गर र मसँग दाजिनु भएन कि मेरो त यति धेरै लगानी भइसक्यो, यति धेरै चाहिँ कामहरू गरिरहेको छु, त्यसको श्रेणी हेरेर वर्ग हेरेर, जस्तो अमिताभ बच्चनलाई राज्यबाटै चाहिँ फोर्स दिएको छ लता मङ्गेशकरलाई, त्यो श्रेणी हेरेर अब त्यस्तै श्रेणी हेरियोस् गर्ने खालको योजनाहरू बुन्थ्यो होला। अरू त म यहाँ अहिले चाहिँ नेपाली गीत सङ्गीतको बोर्ड छैन, लाइक बोर्ड भन्नाले तपाईँले जे गीत गाउँदा पनि भयो, जे भिजुअल गर्दा पनि भयो, त्यसको पनि मापदण्ड हुनु पऱ्यो, कुन ए श्रेणीको हो, कुन बी श्रेणीको। इन्डियामा छ तपाईँको फिल्महरू बी श्रेणीको, सी श्रेणीको, क श्रेणीको, त्यो मापदण्ड भयो भने कलाकारको श्रेणी आफै छुटिन्छ कि यो यसमा काम गर्ने, उसमा काम गर्ने। हुन त काम गर्नु भनेको सानो चिजलाई पनि हुन्छ, तर उसले गर्न सक्ने काम चाहिँ के हो त, श्रेणी के हो त, त्यो छुट्याउनु पर्छ जस्तो लाग्छ। नत्र भने सबैलाई अब राइज किङ भनिदिँदा पनि भइहाल्यो नि होइन। अब त्यसमा त कसलाई भन्छ भने त्यसमा मेरो दुःख छैन, तर त्यो काम गर्ने मिडियालाई, मिडियाकर्मीलाई, राज्यलाई त्यो चिजहरू सम्झाउँथेँ होला म।
त्यही मैले एउटा एकदमै ताजा कुरा जोड्न चाहेँ। भर्खरै मात्रै तपाईँहरूको 2 दिन अगाडि एउटा झिमझिम गर्ने परेलीले भन्ने गीत युट्युबमा रिलिज भएको छ। एकदमै दर्शक श्रोताले मन पराइरहनु भएको छ त्यो गीत। र त्यो गीतको सङ्गीत चाहिँ नव सङ्गीतकार हुनुहुन्छ महेन्द्र राईले गर्नुभएको रहेछ। उहाँसँग तपाईँको भेट कसरी भयो, अलिकति सेयर गरिदिनुहोस् न।
महेन्द्र राई भाइ हो एक वर्ष अगाडि चाहिँ स्टुडियो 9मा भेट भएको थियो। त्यसको चाहिँ हाम्रो गीतकार दर्पण राईजीले फोन गर्नुभयो। उहाँले सायद अब नम्बर पाउनु भएन होला, नचिनेको नम्बरहरू उठ्दैन, सो उहाँको नम्बर सेभ थियो र अनि यस्तो यस्तो हो, नयाँ भाइको सङ्गीत छ भनेर गइयो। स्टुडियो गएको अचम्म चाहिँ के भने त्यो भाइ अझै पनि बोलेन मसँग होइन। अनि म त सोचेँ टङ्क बुढा थियो कि सङ्गीत रहेछ, दर्पण राईको शब्द रहेछ भनेर गीत गाएँ क्या। गीत गाउँदैछु भित्र झिमझिम गर्ने परेलीले साह्रै नै सतायो। अनि भरे एकजना नयाँ भाइ बोल्यो, दाइ यसरी गरौँ न। ए भाइ तिमी कहाँ कहाँ बोलेको? ए टङ्क बोल भनेको। दाइ मेरो त एरेन्ज मात्र सङ्गीतकारै उहाँ अघि भन्नु पर्दैन भने मैले गऱ्यो। पछि शब्द पनि दर्पणजीको होइन रहेछ, वीरेन लाभुङको रहेछ।
ए हजुर हजुर।
अनि मेरो होइन दाइ मैले कोअर्डिनेट गरिदिएको, तपाईँको फोन उठेन र भनेर पछि त्यस चिने।
ए हजुर हजुर।
त्यसपछि चाहिँ बोलियो, राम्रै भयो, कराएँ पनि मैले उसलाई, तर साह्रै राम्रो मृदभाषी हुनुहुँदो रहेछ, सरल मान्छे।
हजुर हजुर हजुर
अनि त्यसपछि मैले दर्पण भाइलाई ल न यो भाइको राम्रो लाग्यो भनेपछि हामीले सेकेन्ड सङ गरेका छौँ, तिमीलाई मन पराउनु, त्यो चाँडै नै रिलिज हुन्छ होला।
हजुर
त्यो गीत पनि राम्रो बनेको छ, राम्रो गरेको छ महेन्द्र भाइले।
हजुर। जस्तो तपाईँको फ्यानहरूकै हामी कुरा गर्दैछौँ होइन, तपाईँको धेरै बच्चादेखि चाहिँ वृद्धसम्म नै फ्यानहरू हुनुहुन्छ कि त्यसको कुनै त्यो क्याटेगोरी छैन कि या यसको लागि यो फलानाको लागि भन्ने धेरै कलाकारको त्यस्तो फ्यानहरू हुन्छ कि एउटा फिक्स एजको, तर तपाईँको लागि त्यो भएन। जस्तो तपाईँको एउटा कुनै फिमेल हुन्छ नि तपाईँको फ्यान जोसँग चाहिँ तपाईँले डेट गर्नुभएको कुनै त्यस्तो पल छ? त्यो फ्यानको रूपमा आयो तर लास्टमा तपाईँले डेट गर्नुभयो क्या?
त्यस्तो त छैन, अब त्यति साह्रो म इजी पनि छैन जति साह्रो सोचिन्छ, तर कहिलेकाहीँ त्यस्तो घटनाहरू हुन्छ। अब त्यस्तो मेरो ओहायोमा भएको थियो, धेरै सानो बच्चा, कोही क्यानाडामा हुनुहुन्छ, कोही ताजमेनिया अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर
बच्चा भन्नाले बच्चै हो, 12-13 वर्षको। म चाहिँ 18 वर्ष पुगेपछि तपाईँसँग बिहा गर्छु, त्यति बेला तपाईँ कुरिराख्नु होला भन्नुहुन्छ। अचम्म लाग्छ अनि माया पनि लाग्छ र उसको बालकीपन हो भन्ने त्यसलाई माया, म पढ्नुहोस् अध्ययन गर्नुहोस् भन्छु।
हजुर
त्यस्तो कोही यति बुढी पनि हुनुहुन्छ, अस्ति भर्खरै मात्र धनकुटाको बुधबारेमा गएँ, यति बजु टाइपको, बाबु म तपाईँको हात छुन्छु मात्र भन्नुभयो कि मलाई।
हजुर हजुर
अनि किन होला अब के होला भन्ने जस्तो लाग्यो। अनि गाडी रोकेर छोड्दो छोड्दो भनेर पुलिसहरूले हटाउनु खोज्यो, छोडिदिनुहोस्, यति राति 9-10 बजे सो हेरिरहनु भएको छ यस्तोमा जाडोमा होइन। अनि हात छुन ल आशीर्वाद दिनुहोस् आमा भनेको, यति खुसी हुनुभयो। अब त्यस्तो पनि हुनुहुन्छ होइन, कस्तो रहेछ र यसपाल, अब एलिन त होइन त्यस्तो त, तर त्यो हिसाबले माया गर्ने त्यस्तो पनि हुनुहुन्छ।
हजुर
कोही यसै भइरहन्छ, यस्तो हुँदो रहेछ कलाकारको जीवनमा एक किसिमको शुभचिन्तकहरूले घेर्ने, माया गर्ने, आशीर्वाद दिने, कोही फेरि डिसलाइक गर्नेहरू पनि हुन्छ। तर त्यो मलाई आरिस जस्तो लाग्छ कि जलन जस्तो लाग्छ। अनि त्यो चिजले चाहिँ मलाई झनै राम्रो गर्नु मन लाग्छ मलाई, ओहो मेरो पनि त डिसलाइक गर्ने रहेछ भन्ने जस्तो हुन्छ। अब हेर्छु कहिलेकाहीँ जस्टिन बिबरको, सलमान खानको कहिलेकाहीँ हेर्छु कि जस्टिन बिबरको लाइक्सभन्दा डिसलाइक ज्यादा हुने, अनि त्यो चाहिँ आरिस होला, उसँग पैसा छ, उसँग हरेक केटीहरू चाहिँ लालायत छन्, माया गर्छन्, सो त्यसको जेलिसीपन हो त्यो।
र त्यो राम्रो होइन जस्तो लाग्छ। राम्रोलाई त राम्रो भन्नै पर्यो। उसले कति सङ्घर्ष गर्यो पहिले जस्टिनले, अब त्यो चिजलाई आज वर्ल्ड वाइड छ ऊ होइन, अब त्यो चिजलाई त झन् श्रद्धा गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो जीवनमा पनि त्यो त्यस्तो घट्छ। अब त्यो घटना क्रम घट्दैछ, अझै कति घट्छ हेर्दै जाउँ।
जस्तो तपाईँले चाहिँ हरेक दिनलाई चाहिँ लर्निङ पिरियड जस्तो लिइराख्नु भएको छ होइन त?
हो, यो म र मैले कतिपय चिजहरू गल्ती पनि गरेको होला जान अनजानमा, तर त्यसलाई म मिस्टेक पनि भन्दिनँ क्या, त्यो लेसन हो त्यो। अब फेरि दोहोऱ्याएर यस्तो गऱ्यो भने चाहिँ त्यो मिस्टेक मबाट भयो या कोहीबाट हुँदैछ भन्छु र त्यसलाई आम माफी पनि दिन्छु र मलाई आफूले आफूलाई पनि म गुड लक राजेश जस्तो पनि भन्छु म। सो जीवन भनेकै लर्निङ पिरियडमै बित्दो रहेछ। कहिले पनि हामी अत्यन्त पुराका पुरा जान्ने सक्ने हुँदैनौँ, कहीँ न कहीँ कमजोरी हुन्छ, कहीँ कुनै चिजहरू फेरि दखल हुन्छ, अरूभन्दा ज्यादा जानिन्छ, त्यसमा पनि घमण्ड गर्नु हुँदैन। जीवन हो, कहीँ न कहीँ कसैको ट्यालेन्ट चाहिँ हाई ट्यालेन्ट चाहिँ हुन्छ, कसैको देखाउने हुन्छ, कसैले कसैको ठिकै हुँदा पनि आम मानिसले मन पराउनुहुन्छ। अब जस्तो मलाई कुनै अब म त मर्छु क्या ठुली ठिकै होला यो भने जस्तो लाग्छ, त्यो हिट भयो होइन। मैले अब जस्तो के गरायो गरायो नौजाले मायाले, यो त झन् गरायो गरायो नौजाले मायाले भनेको गीत गायो, त्यो नै हिट भयो क्या। कहिलेकाहीँ त्यस्तो चिजहरू हिट हुन्छ र उहाँहरूलाई पनि आनन्द लाग्दो नै हिट भएको। मेनली त म हरेक मान्छेहरूमा आनन्द होस् भन्ने नै चाहन्छु।
भनेपछि गीत सङ्गीतको कुरामा कतिखेर कुन चाहिँ कुरा हिट हुन्छ यादै नहुने रहेछ अथवा त्यो कुरा थाहा नहुने रहेछ होइन त? प्रेडिक्सन गर्न नसकिने रहेछ।
त्यही त मैले भन्नु खोजेको, त्यत्रो गरियो त्यत्रो काम गरियो, अब यो चिजले क्लिक खान्छ भन्ने चिज हामीलाई थाहा हुन्न, स्टुडियोभित्र थाहा हुन्न रहेछ। जब आम मानिसमा पुग्यो, मिडियामा पुग्यो, त्यसपछि कुन चिज राम्रो हुने हो कुन चिज नराम्रो। जस्तो सबैलाई मैले तिमीले बाटो फेऱ्यौ अरे गीत गाउँदा गीत गाइ पनि सकेको थिएँ, मेरो स्लाइड भिडियो फोटो फिचरको भिडियो जस्तो, त्यसलाई भिडियो नभनौँ, लाइक स्लाइड फोटोको हामीले युट्युबमा राख्यौँ, अब ठिकै होला भने जस्तो। तर म जहाँ जहाँ गएँ तिमीले बाटो फेऱ्यौ अरे भने मलाई थाहै थिएन, गीत गाएको पनि थाहा थियो, पनि गरेको थाहा थियो। तर कहिलेकाहीँ यस्तो धेरै हिट हुँदो रहेछ, भित्री अन्डर ग्राउन्ड हिट हुँदो रहेछ कि त्यो चिज अहिले अचेल मैले त्यो गीत नगाएको हुँदै हुँदैन, सुखै छैन। त्यस सागरसरी चोखो माया गाउँदा पनि त्यस्तै थियो। सागरसरी चोखो माया गाइयो, गाएर कस्तो छ भने गाइयो, अनि स्टुडियो उडेपछि ला अब के गर्ने भन्यो, होइन हामी खोज्छौँ ल्याउँछौँ, पिर मान्नु पर्दैन भनेर न अब सुन्नु नपाई हिँड्यो, नत्र सुनिन्छ नि त गाइसकेपछि कस्तो गायो, कहाँ दोहोऱ्याउनु पर्ने, कहाँ त्यसलाई रिकरेक्ट गर्नुपर्ने भनेर त्यो गर्नु पाएन। गएँ पछि एक वर्ष पछाडि म पोखरा तनहुँ लगायतका ठाउँहरूमा सो गर्न गएको, अन्धा मानिसहरू पनि सिलसिला फिल्म हेर्न गयो अरे भन्यो। अनि मैले अन्धा मान्छे भने किन गयो होला त अन्धा मान्छे फिल्म, होइन एउटा सागर सरी चोखोमा गीत छ अरे त्यही हेर्नुको लागि भन्यो क्या। सागर सरी चोखो मैले गाए जस्तो कस्तो होला। पछि स्टेजमा उत्र्यो, स्टेजमा उत्रेपछि सागर सरी चोखोमा मात्रै आम मानिसको डिमान्ड, जसलाई मोबाइलमा गऱ्यो त्यो रिङटोन्स नभएको हुनै थिएन, सबभन्दा धेरै रिङटोन्स भएको गीत पनि हो यो। हजुर। अनि त बाफ्रे, अनि मैले के रहेछ बसन्त सापकोटाजीलाई फोन गरेँ, ल मलाई यसको ट्र्याक चाहियो भन्यो, उहाँले पठाइदिनु भयो। त्यो गीत कुनै कन्सर्टमा छुटेन, त्यो पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, नसोचेको अनि ठिकै होला भन्ने चिज ब्लास्ट भइदिन्छ, अब कुनै सोचेको त्यस्तो हुँदैन। अब यो चक्र हो, यो चक्रमा हामीहरू तपाईँ हामी जो कोही पनि छौँ।
हजुर। जस्तो दाइ तपाईँसँग यस्तो धेरै रमाइलो पलहरू छन्, जति कुरा गर्दा पनि त्यो कहिले पनि नगरौँ जस्तो लाग्छ होइन, तर तपाईँको टाइम अलिकति टाइट छ, त्यही भएर हामीले हाम्रो समयलाई पनि छुटाउँदैछौँ। जस्तो तपाईँलाई म एउटा सानो गेम जस्तो खेलाउन चाहन्छु कि आज चाहिँ क्विज जस्तो एकदम सर्ट एन्ड स्विट एन्सर चाहन्छौँ हामी, सकभर एउटा मात्रै कतिवटा क्वेसनमा चाहिँ। जस्तो राजेश पाल राई 5वटा चिज बिना बाँच्न सक्दैन, के हुन्छ होला त्यो कुराहरू?
अब पाँचवटा हावापानी त चाहिन्छ होइन, then मलाई मोबाइल इन्टरनेट चाहिन्छ एकदमै, त्यो भएन भने चाहिँ म बन्धक छु, म फेरि बन्धकमै बस्न चाहन्न, त्यही कारणले म मोबाइल इन्टरनेट चाहिन्छ। अनि मलाई त्यस्तो खासै सकिन्छ छैन कि यही चिज बिना त्यस्तो चाहिँ छैन, इन्टरनेट हुनुपर्छ, हावापानी हुनुपर्छ, अनि सङ्गत राम्रो हुनुपर्छ, त्यो हो भने म बाँच्छु पक्कै।
जस्तो तपाईँ सबै नेपालको चाहिँ इन्टायर कलाकारसँग नजिक हुनुहुन्छ, बाहिरतिरको हुनुहुन्छ, तर आज हामी नेपालमा सम्बन्धित भएर कुरा गर्दैछौँ होइन। जस्तो तपाईँलाई दुईजना मान्छे, दुईवटा हिरोहरू दिन्छौँ हामी, त्यसभित्रको तपाईँले एउटा मात्रै नाम लिनुहोस् है, तपाईँको लागि को बेस्ट हुन्छ भनेर। त्यसमध्ये पनि महानायक राजेश हमाल र दयाहाङ राई।
दुईजनै मनपर्छ मलाई, होइन यो दुईजनै मनपर्छ।
दाइ एउटा मात्रै मन लिनुपर्छ आज चाहिँ। दाइ हुन्न त, एउटा मात्रै लिनुपर्छ कि
यस्तो छ, अब सङ्गतको हिसाबले धेरै सहयात्राको कारणले चाहिँ राजेश हमाल मनपर्छ।
हजुर
अहिले अब अहिलेको उभर्दो स्टारमा चाहिँ दयाङ राम्रो हुनुहुन्छ।
हजुर। जस्तो नायिकामा चाहिँ रेखा थापा र केकी अधिकारी।
उनीहरू दुइटै हो। किन मलाई मेरो होइन, उनीहरू दुइटै बेस्ट हो मेरो लागि, अत्यन्त प्रिय मित्रहरू पनि हो उहाँहरू। त्यो कारणले कि मैले यो मन पर्दैन, यो चाहिँ कस्तो भने तपाईँले यो पाँचवटा औँलामा कुन मन पर्दैन काटेर मलाई दिनुहोस् भने जस्तो हो क्या। मलाई त सबैको आफ्नो महत्त्व छ, सबै मनपर्छ, चाहे छोटो होस् चाहे होस्। दुईजना मेरो अत्यन्त मित्र नै हो, बेस्ट फ्रेन्ड्सहरू नै हामीहरू। तर रेखा पनि उत्तिकै मनपर्छ, केकी पनि मनपर्छ। अहिले केकी अलि ज्यादा मनपर्छ।
जस्तो मोडलहरूबाट चाहिँ अहिलेको हाम्रो निकै नै चर्चित हुनुहुन्छ दुवैजना, माला लिम्बू र अलिसा राई।
माला लिम्बू।
जस्तो तपाईँको आफ्नै एल्बमबाट चाहिँ दर्शन नमस्ते 1 कि दर्शन नमस्ते 3?
यो पनि त्यस्तै नै हो, आफ्नै सन्तानहरू हो, तर लेटेस्ट भएको कारणले दर्शन नमस्ते 3।
हजुर। त दर्शन नमस्ते 3बाट एउटा सबै दर्शकहरूको लागि तपाईँको फेरि सुमधुर आवाज यो इन्टरभ्यूको मार्फत पनि फालिदिउँ न त।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, हो दर्शन हो दर्शन हा दर्शन हो दर्शन दर्शन नमस्ते।
Thank you दाई, यति सुमधुर आवाजले तपाईँ गाइदिनुहुन्छ। सबै सायद म मेरो एजको सबैजनालाई मलाई जस्तै समस्या हुन्छ होला तपाईँले यति मिठो स्माइलसँग गीतहरू गाउँदै गर्दा। र अन्त्यमा दाइ केही भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद एमएमएसलाई कि मेरो मनका कुराहरू राख्ने मौका दिनुभएकोमा, कि मैले हरेक चिज राम्रो गर्छु भन्ने छैन, गरेको छु भन्दिनँ, म कोसिस गरेको छु। तपाईँहरूले कहीँ न कहीँ त्यो गल्ती छ भने ओलाइदिनुहोस्, राम्रो छ भने प्रोत्साहन दिनुहोस् कि ताकि त्यो प्रोत्साहनले म ज्यादा अगाडि अझ राम्रो काम गर्न प्रोत्साहन दिन सकौँ। र तपाईँसँग मेरो प्रथम इन्टरभ्यू अत्यन्त रमाइलो लाग्यो मलाई। तपाईँलाई अल the best अनि सम्पूर्णलाई हार्दिक दर्शन नमस्ते।
MMS Entertainment.